कुन बार जन्मेका मान्छेहरू कति भाग्यमानी हुन्छन्, कति अभागी हुन्छन् त? जन्म अनुसारको भाग्यफल बताउन आइपुगेको छु। ज्योतिषशास्त्रका आधारमा तपाईको जन्म कुन दिन भएको, कुन बार जन्मिनु भएको हैन, त्यसका आधारमा तपाईको विषयमा धेरै कुराहरू जान्न सकिन्छ। र आज म भन्छु तपाईको स्वभाव, आनी बानी, चरित्र र भाग्य तपाईको जन्मको आधारमा सजिलै जान्न सकिन्छ। तपाईको जन्म जुन दिन भयो नि त्यही दिनका आधारमा, त्यही दिनको हिसाबले तपाईको बारेमा के के जानकारी लिन सकिन्छ त? जन्मदिनको महत्त्व पूर्वीय ज्योतिषमा पनि निकै छ र तपाई जन्मिएको दिनको जुन स्वामी हुन्छ नि, स्वामी ग्रह हुन्छ नि, त्यसका आधारमा, त्यसका अनुसार उसको बारेमा, त्यो व्यक्तिका बारेमा जान्न सकिन्छ, थाहा पाउन सकिन्छ। त्यही सन्दर्भ आज म तपाई समक्ष प्रस्तुत गर्दैछु र त्यसैका आधारमा त्यो व्यक्तिको जीवनको महत्त्वपूर्ण कुराहरू सजिलै पत्ता लगाउन सकिने कुरा भयो, थाहा पाउन सकिन्छ र त्यसका हिसाबले सुधार गर्न सकिने कुराहरूमा जुनमा सुधार गरेर जीवनलाई राम्रो बनाउन सकिन्छ। यानि जुन दिन तपाईँ जन्मिनुभयो त्यस दिनको स्वामी ग्रहको प्रभाव तपाईँको जीवनमा ज्यादा हुन्छ र त्यही कुराको आधारमा तपाईँको जीवनमा ठुला ठुला बदलावहरू आउन सक्छन् र परिवर्तन गर्न सकिने कुराहरू पनि परिवर्तन गर्न सकिन्छ। आउनुहोस्, तपाईँ कुन दिन जन्मिनुभयो, आइतबारबाट सुरु गरेर म शनिबार लगेर भिडियो सक्नेछु र तपाईँले आफ्नो जन्मदिन जन्मबार अनुसार सुधार गर्न सकिने कुरामा सुधार ल्याएर जीवनलाई सुन्दर र सरल बनाउनुहोला भन्ने हेतुले मैले यो भिडियो तपाईँको लागि प्रस्तुत गर्दैछु। कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न र मेरो पेजलाई फलो गर्न नबिर्सिदिनुहोला। सुन्नुहोस्, अब यदि तपाईँको जन्म आइतबार भएको हो भने तपाईमाथि सूर्य ग्रहको प्रभाव रहन्छ, किनभने आइतबार भन्ने बित्तिकै रविबार सूर्य ग्रहको प्रभाव रहने बार हो, तपाईमाथि पनि सूर्यको प्रभाव ज्यादा हुन्छ, पहिलो कुरा त हैन। यसैले आइतबार जन्मिएका व्यक्ति धेरैजसो बच्चा बच्चीलाई हेर्ने हो भने आइतबार जन्मिएका व्यक्तिहरू एकदम धेरै बिरामी भइराख्छन्। आइतबार जन्मेका व्यक्तिको बचपन बाल्यकालमा चाहिँ अलि बढी रोग बिरामले एकदम धेरै दुःख दिइरहेको हुन्छ। सोध्नु होला आसपासमा आइतबार जन्मेका बच्चा बच्चीका आमा बाबालाई सोध्नु होला नभए हैन। तपाईँ आइतबार जन्मिनु भएको भने तपाईँका मातापितालाई सोध्नु होला। चोटपटक र पेटको समस्या बढी हुन्छ कि बचपनमा आइतबार जन्मेका व्यक्तिलाई, र बच्चा बच्ची उमेरमै आँखामा कुनै न कुनै समस्या हुन सक्ने सम्भावना पनि एकदमै प्रबल देखिन्छ। आँखा अलिकति, आँखाको दृष्टि कम होला, केही होला, केही न केही हुनसक्छ आइतबार जन्मेका व्यक्तिको। तर जसको जन्म आइतबार भएको हुन्छ नि, उसले आफ्नो जीवनमा बहुत धेरै नाम कमाउँछ र बहुत धेरै सुख भोग गर्न पाउँछ। दुईटा कुरा चाहिँ आइतबार जन्मेका व्यक्तिले सहजै प्राप्त गर्न सक्छ, नाम र सुख। नाम र यश खुब कमाउँछ जीवनमा आइतबार जन्मेको व्यक्तिले, समाजमा खुब सम्मान पाउँछ, अरूको भरोसा सजिलै जित्छ आइतबार जन्मेको व्यक्तिले। तर सुन्नुहोस्, आइतबार जन्मेको व्यक्तिको पारिवारिक जीवन भने त्यति राम्रो हुँदैन। त्यसैले तपाईको जन्म आइतबार भएको भने तपाईले आफ्नो फ्यामिलीमा बढी ध्यान दिनुपर्छ, आफ्नो परिवारको धेरै ख्याल राख्नुपर्ने हुन्छ, आफ्नो पारिवारिक जीवनमा बढी फोकस हुनुपर्छ। आइतबार जन्मेका मान्छेहरू मान सम्मान बहुत पाउँछन्, आफ्नो जुन क्षेत्रमा आफू लागेका छन् त्यस क्षेत्रमा राम्रो उचाइ पनि हासिल गर्छन्, तर परिवारले यस कुरालाई हैन, उसको मूल्याङ्कनलाई अथवा उसको मूल्यलाई चाहिँ बुझ्दैनन्, चिन्दैनन् र उसको कदर गर्दैनन्, जसले गर्दा कहिलेकाहीँ एकदमै धेरै मन पनि, एकदम धेरै चित्त पनि दुख्छ यिनीहरूलाई, हैन। हो कि हैन कमेन्टमा लेख्नु होला है आइतबार जन्मेको व्यक्तिले, हैन। अरूले अब घर बाहिरका अरू व्यक्तिले सबैले विश्वास गर्छन्, मान सम्मान पनि गर्छन्, हैन, लोकप्रियता पनि तपाईले पाउनुहुन्छ, तर घरमा चाहिँ शून्य हैसियत हुन्छ क्या तपाईँको, शून्य मूल्याङ्कन गर्छ परिवारले। अब यो तपाईँको जन्मबार अनुसार भनिएको कुराहरू हैन। अब कति कुराहरू तपाईँको प्रारब्धले तपाईँको जन्मकुण्डलीमा लेखेर आएका कुराहरू जोडिन सक्छन्, त्यसबाहेक यदि तपाईँको जन्म आइतबार भएको हो भने यी कुराहरू हुन्छ। अब सोमबारको कुरो गरौँ। यदि तपाईँको जन्म सोमबार भएको भने सुन्नु, सोमबारको दिन भनेको चन्द्रमाको दिन हो, हैन। जुन स्वभाव चन्द्रमाको हुन्छ त्यस्तै स्वभाव सोमबार जन्मेको व्यक्तिमा पनि हुन्छ। तपाईँको जन्म सोमबार भएको भने तपाईँको स्वभाव अलि मुडी टाइपको छ होला, तपाईँ अलिकति मुडी टाइपको व्यक्ति हुनुहुन्छ होला। मुडी हुन्छन् यो दिन जन्मेका व्यक्तिहरू। छडे रुष्टा छडे दुष्टा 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 छडे छडे भन्ने एउटा उखान छ कि, यानि कि सोमबार जन्मेका मान्छेहरू कति बेला रिसाउँछन् कति बेला खुसी हुन्छन् यो थाहै हुन्न कि। यिनको भाग्यको कुरा गर्दाखेरि भने चाहिँ बिहेपछि भाग्योदय लेखेको हुन्छ यिनीहरूलाई, विशेष गरी हैन, विवाह पछाडि यिनीहरूको भाग्य चम्किन्छ। तपाईँले सोमबार जन्मिएका व्यक्तिले हैन आफ्नो नाता सम्बन्धमा एकदम धेरै सावधानी होसियारी अपनाउनुपर्छ जीवनभर, किनकि सम्बन्ध नै तपाईँको धेरैजसो समस्या भनेकै त्यही हो। सम्बन्धमा समस्या हुन्छ तपाईँको जीवनको प्रमुख समस्या नै सम्बन्ध हो। त्यसैले यो विषयलाई ध्यान दिने हो भने जीवन गजबको हुन्छ। सोमबारको जन्म भन्ने बित्तिकै मैले रिलेसन बिगार्नु हुँदैन, मेरो सम्बन्ध बिग्रन दिनु हुँदैन भन्ने कुरामा सचेत रहनुपर्छ, चाहे जोसुकैसँगको सम्बन्ध किन नहोस्। अब मङ्गलबारको कुरा गरौँ। मङ्गलबार जन्मिनु भएको भने मङ्गलबारका स्वामी ग्रह मङ्गल हुन्, मङ्गलको गुण तपाईँमा पाइन्छ।
यसैले सामान्यतया जुन बच्चाको जन्म, जुन व्यक्तिको जन्म मङ्गलबार हुन्छ नि, अलि बढी क्रोधी चाहिँ हुन्छन् है, अलि बढी रिसा चाहिँ हुन्छन्। आमतौर हिसाबले मङ्गलबार जन्मेको व्यक्ति हैन बच्चा अवस्थामा बिरामी भइराख्छन् र यिनीहरूलाई हमेसा दुर्घटनाको खतरा भइराख्छ। अर्को कुरा, त्यसैले तपाईँ मङ्गलबार जन्मिनु भएको भने सधैँ तपाईँले चोटपटकको विषयमा चाहिँ सावधानी पुर्याइराख्नुपर्छ। यात्रा गर्दा पनि धेरै स्पिडमा सवारी नचलाउने, धेरै स्पिडमा हाँकेको सवारीमा नचढ्ने हैन, पैदल यात्रा गर्दा पनि ट्राफिक नियमको पालना गर्ने हैन, यी कुराहरूलाई ध्यान दिनुपर्छ। दुर्घटनाबाट सतर्क रहनुपर्छ तपाईँ सधैँभरि। अरू तपाईँ नेतृत्वकर्ता व्यक्ति पनि हो, आँट हिम्मतले भरिएको व्यक्ति पनि हो, निडर व्यक्ति पनि हो तपाईँ, गल्ती नगर्ने र नझुक्ने व्यक्ति पनि हो तपाईँ। र विशेष गरी सेवा र प्रशासनको क्षेत्रमा तपाईँले काम गर्दा एकदम राम्रो हुन्छ। सुख पनि, सन्तुष्टि पनि र सुहाउने पनि भनेकै यही सेक्टर हो यदि तपाईँ मङ्गलबार जन्मिनु भएको हो भने है। अब बुधबारको कुरा गरौँ। बुधबारका स्वामी भनेको बुध ग्रह। बुधबार जन्मेका व्यक्तिहरू सुन्नुहोस् है, बुध ग्रहको प्रभाव तपाईमा हुने भयो। त्यसैले बुधको गुण जे हुन्छ, बुधमा जे गुण हुन्छ त्यो तपाईमा पनि हुन्छ। बुधबार जन्मेका व्यक्ति सामान्यतया धनवान हुन्छन्। प्रारब्धमा केही ठाउँ नै नराखेको भए अलग कुरा भयो, अघिल्लो जन्ममा केही त्यस्तो काम गरेका रहेछन् जसले गर्दा यो जन्ममा तपाईँलाई धन पैसै लेखेको रहेनछ भने अलग कुरा भयो, नत्र धन पैसाको दुःख नहुने व्यक्ति हो तपाईँ। बचपन फेरि यो बुधबार जन्मेका व्यक्तिको एकदम कठिनाइले भरिएको हुन्छ। विशेष गरी 24 वर्षसम्मको जीवन चाहिँ कष्टपूर्ण नै हुन्छ बुधबार जन्मेका व्यक्तिहरूको। र 24 वर्षबाट यिनीहरूले चाहिँ धनको स्थितिमा सुधार गर्न सक्छन्, धनको स्थितिमा सुधार भएर जान्छ यिनीहरूको। बुधबार जन्मेका व्यक्तिहरू हरेक काम चुस्त दुरुस्त गर्न सक्छन्, चुस्त दुरुस्त गर्न चाहन्छन् हैन, आले टाले रुचाउँदैनन् कि हैन, जे हो त्यो त्यस्तै चाहन्छन् यिनीहरू। काम पुरा सही तरिकाले गर्न सक्ने खुबी हुन्छ यो बार जन्मेका व्यक्तिहरू। सामान्यतया बुधबार जन्मेका व्यक्तिहरूमा अलिकति अहङ्कार चाहिँ बढी हुन्छ। अहङ्कारी स्वभावलाई नियन्त्रण गर्न सके तपाईँको जीवनमा सुनमा सुगन्ध भरिन्छ। धनवान बन्न सक्ने हैन, अरूलाई मद्दत गर्न सक्ने हैन, रूप र धनको धनी व्यक्ति हो तपाईँ। त्यो हुनाले कमसेकम आफ्नो अहङ्कारलाई भने तपाईँले नियन्त्रणमा राख्नुपर्छ। पालो बिहिबारको। बिहिबारका स्वामी बृहस्पति। बिहिबार तपाईँको जन्म भएको भने तपाईमाथि बृहस्पति, देवगुरु बृहस्पतिको प्रभाव हुन्छ। यसैले अब यस्तो पनि मानिन्छ कि जो बच्चा, जो व्यक्ति बिहिबार जन्मिन्छ नि त्यो व्यक्ति बहुत भाग्यवान हुन्छ। बिहिबार जन्मेका व्यक्तिले जीवनमा बहुतै ठुलो मान सम्मान बटुल्छन्। सामान्यतया यिनीहरू तल्लो तहबाट माथिल्लो ओहदासम्म पुग्न सफल कहलिन्छन्, ठहरिन्छन्। तर बिहिबार जन्मेका व्यक्तिहरू सिधा हुन्छन्। यसले गर्दा जीवनमा बिहिबार जन्मेका व्यक्तिले दोस्रो व्यक्तिको विश्वास गर्दा चाहिँ 10 पटक सोच्नुपर्छ, एक पटक सोचेर हुँदैन। बिहिबार जन्मेका व्यक्तिहरू 10 पटक सोच्नुपर्छ। दोस्रो व्यक्तिको विश्वासै नगर्दा हुन्छ भन्छु म त। तपाईँको जीवनको समस्या नै अरूमाथि विश्वास गर्नु हो हैन। अरूमाथि विश्वास परेर अगाडि बढ्नु भनेको तपाईलाई बहुत नराम्रो हो। त्यसैले अरूमाथि विश्वास नगर्दा नै हुन्छ हैन। माने मान्नुहोस्, नमाने नमान्नुहोस् हैन। कसैको भरोसा नगर्नुहोस्। तपाईँको जीवनमा धोका र विश्वासघात हुने सम्भावना कति हुन्छ कति हुन्छ। त्यसैले बिहिबारको जन्म भएकाहरूले एकदम धेरै विचार पुर्याउनु पर्ने हुन्छ। अरूले कोही कसैले गुलियो बोलिरहेछ हैन, गुलियो बाँडिरहेछ हैन, अब कसैले तपाईँसँग कुनै प्रपोजल ल्याएर बोलिरहेको छ, तपाईँको प्रशंसा गरिरहेछ, तपाईँसँग मित्रता गाँस्न खोज्दैछ अथवा कुनै सम्बन्ध गाँस्न खोज्दैछ, तपाईँले हजार बार सोच्नुपर्ने हुन्छ। यति कुरामा ध्यान दियो भने बिहिबार जन्मेका व्यक्तिहरू एकदमै भाग्यशाली हुन्छन्। शुक्रबारको जन्म, तपाईँको जन्म शुक्रबार भएको भने शुक्रबारका स्वामी शुक्र ग्रह, शुक्रको प्रभाव तपाईँमा धेरै हुन्छ। हेर्नुहोस्, शुक्रबार जन्मिएका व्यक्तिहरू सामान्यतया आध्यात्मिक हुन्छन् धेरैजसो हैन। अब प्रारब्धले नै तपाईँलाई एकदमै रुखो बनाएर कठिन, अलिकति तपाईँको के भनौँ, तपाईँ अलिकति आध्यात्मप्रति रुचि नै तपाईँ आस्तिकै नभएर नास्तिकै खालको तपाईँको जन्म लिएर आउनु भएको रहेछ भने अलग कुरा भयो। तर अक्सर शुक्रबार जन्मेका व्यक्तिमाथि ईश्वरको विशेष कृपा हुन्छ भनिन्छ। यसैले शुक्रबार जन्मेका व्यक्तिहरू हरेक स्थिति र परिस्थितिमा प्रसन्न रहन्छन्, जति बेला पनि प्रसन्न मुद्रामा देखिन्छन् बाहिरबाट देख्दा, र हरेक अवस्थामा यिनीहरू सन्तुष्ट पनि रहन्छन्। शुक्रबार जन्मेका मान्छेहरू अलि बढी लापरवाह चाहिँ हुन्छन् है फेरि। यसैले शुक्रबार जन्मेका व्यक्तिले लापरवाहीपनबाट बच्नुपर्छ। र अर्को कुरा, ओभर कन्फिडेन्स, अति विश्वास गर्नबाट पनि बच्नुपर्छ जीवनमा। राम्रो त हुन्छ नै, छ नै, देखिन्छ नै, तर यसमा चाहिँ तपाईँले विचार पुर्याउनुपर्छ। किनकि तपाईँको जीवनमा समस्या आउँछ त एउटा तपाईँको लापरवाहीले गर्दा, अर्को अरूमा अति विश्वास गर्नाले नोक्सानी परेशानी सबै यी दुईटा कारणले हुन्छ। त्यो हुनाले यी दुईटा कुरामा तपाईँले ध्यान दिनुभयो भने तपाईँको जीवन बहुत राम्रो हुन्छ। पालो शनिबारको। यदि तपाईँ शनिबार जन्मिनु भएको भने सुन्नु, शनिबारका स्वामी शनि ग्रह, त्यसैले शनिबार जन्मेका व्यक्तिमा शनिको प्रभाव ज्यादा हुने भइ नै हाल्यो। अलि सुस्त टाइपका, अलिकति ढिलो टाइपका हुन्छन् यिनीहरू। शनिबार जन्मेका व्यक्तिले जीवनमा सङ्घर्ष भने एकदमै धेरै गर्नुपर्छ। अर्को कुरा, आमतौर हिसाबले शनिबार जन्मेका व्यक्तिले 40 वर्षको उमेरसम्म जीवनमा धेरै नै सङ्घर्ष, हैन, काफी सङ्घर्ष गर्नुपर्ने हुन्छ। 40 वर्षपछिको जिन्दगी भने साँच्चै लोभ लाग्दो हुन्छ यिनीहरूको। 40 वर्षपछिको जिन्दगी राम्रो र 60 वर्षपछिको जिन्दगी एकदम राम्रो। अझ यदि आफ्नो खानपानमा रहनसहनमा ध्यान दिए र साँच्चीकै आफूलाई माया गरे भनेको योग ध्यान प्राणायाम व्यायाम गरेर हैन स्वस्थ खानपान गरे भने 60 वर्षपछिको जिन्दगी पनि यिनीहरूको राम्रो हुन्छ। शनिबार जन्मेका व्यक्तिहरू घरदेखि टाढा बसेर विदेशमा गएर अथवा आफू जन्मेको थलोबाट टाढा रहेर जीवनमा चाँडै र धेरै सफलता प्राप्त गर्न सक्छन्। विशेष गरी हैन घर पाएको भन्दा पनि घरदेखि बाहेक रहेको विशेष गरी राम्रो हुन्छ। फेरि तपाईले सुन्नुहोस्, शनिबार जन्मेका व्यक्तिहरू नशाको आदत र प्रेमको चक्करबाट भने बच्नुपर्छ। कसैले मिठो प्रशंसा गरिदियो भने फुरुङ्ग भइहाल्ने, उसको प्रेममा परिहाल्ने बानी हुन्छ एउटा कुरा, र कुनै न कुनै कुराको आदत, यो चाहिँ खानु पाए, यो चाहिँ गर्न पाए हुँदो त्यो कुतकुताहट भइराख्ने खालको स्वभाव हुन्छ। कुनै न कुनै नशाको लतमा फस्न सक्ने सम्भावना एउटा, र प्रेममा परिहाल्ने आदत दोस्रो, हैन। कसैले राम्रो हुन्छ भनिदियो भने हुरुक्क भइहाल्ने, फुरुक्क भइहाल्ने, ऊप्रति लुलुप्त भइहाल्ने जुन शनिबार जन्मेका व्यक्तिहरूमा आदत हुन्छ, यो बानीले, यी दुईटा बानीलाई सुधार्न सक्ने भने शनिबार जन्मेका व्यक्तिहरूको भविष्य एकदमै राम्रो हुन्छ। गलत सङ्गत र गलत आदतको सम्भावना बढी हुन्छ शनिबार जन्मेका मान्छेहरूको, र शनिबार जन्मेका व्यक्तिले यी दुई कुरामा परे भने चाहिँ जीवन बर्बाद पार्छन् आफ्नो। तर यी दुई कुराबाट टाढा रहन सके भने चाहिँ गजबको जिन्दगी हुन्छ है यिनीहरूको। नशाको शिकार हुन र प्रेमको चक्करमा पर्नाले असफल, डिप्रेसनमा जाने सम्भावना पनि प्रबल देखिन्छ। यो शनिसँग सम्बन्धित प्रभावबाट देखिने कुरा हो। अरू चाहिँ सङ्घर्षबाट चाहिँ उन्नति गर्न सक्ने उन्नत राशि नै मानिन्छ यो, के अरे उन्नत नै मानिन्छ यो शनिबार जन्मिने व्यक्तिहरू, हैन। सुखी तर ढिलो सुख पाउने अनि दिगो सुख भोग्ने हुन्छन् शनिबार जन्मेका व्यक्तिहरू सार समग्रमा भन्दाखेरि। ल, मैले आइतबारबाट शुभारम्भ गरेर शनिबार ल्याएर सकेको छु कुरा। कस्तो लाग्यो आजको भिडियो? आफ्ना कुराहरू लेख्नुहोला, हैन। तपाईँको जन्म चाहिँ कुन बार भएको हो कृपया कमेन्टमा लेख्नुहोला र आफ्नो विचार सँगसँगै आफ्नो मेरो च्यानललाई सब्सक्राइब गर्न, मेरो पेजलाई फलो गर्न पनि बिर्सनु हुने छैन। यति अपेक्षा राख्छु र अहिले भने यो भिडियोबाट बिदा हुने अनुमति माग्छु। भाषा सभ्य प्रयोग गरिदिनु होला, यति अनुरोध गरेँ है त। जय होस्।